Hi vlog, welcome to my guys.
ठ्याक्कै के हो यो? यहाँ हामीले भारी बोक्नु पर्ने अनि हामीले केही छैन, उता चस्मा लाउनु छाता नि ओढ्नु पर्ने।
झोला पनि बोक्नु पर्ने। के प्लास्टिक छैन यहाँ बोकेको? त्यत्रो
के हो?
के छैन
अनि मैले यहीँ देखेको नि, यसरी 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 यहीँ त नि त्यो, यो यही गरिदिएँ।
ए हो र, यो भिडियो मलाई नै हालिदिनु ल। के औषधि के गर्नु पर्छ नि त, खानै दिँदैन यार। यहाँ ल्याउन, मान्छेलाई सिक्नु पनि चान्स दिनुपर्छ।
अब यो अघि मेरो खिच्दिनँ नखिच्ने, अहिले चाहिँ चानस दिनुपर्छ अरे।
ल्याउनु, ल्याउनु।
तिमीले हेलिकप्टर आयो, हाम्रो सोल्टिनीलाई लिन,
आउँछु के भन्छ अरे, बुद्धयारमा आउँछु, सर बुद्धयार आइरहेको थियो।
हाम्रो सोल्टिनीलाई लिन आयो, हाम्रो सोल्टिनीलाई लिन हेलिकप्टर आयो, सोल्टिनी जानु।
बुद्धयारमै जानु कि आयो।
Hi everyone, welcome to my new vlog. आजको मेरो नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। म मै छु मिगेनको आमा, नयाँ भ्लग लिएर आइसकेको छु। प्लिज मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज पनि म र सोल्टिनी यसो फन्को मारेको छु, त्यही तपाईँलाई देखाउँदैछु गाइस। कुचिन्छ त्यो जाबो चप्पल कुचेर के नै हुन्छ र।
अब हेर्नु अप्ठ्यारो भयो नि त।
ए अब यो हेर्नु न, यहाँ कस्तो यहाँ यत्रो गाँठो छ, त्यो पनि दुखाइ दुखाइ लागेको छ कस्तो यो चप्पलको माया लागेर।
अनि त्यहाँ बस्ने
मुस्ताङ जाँदा टुटेको थिएन गाइस, लाग्यो अब।
खानेकुरो फेरि अलिक खकुलो हुन्छ
लुदी भयो। म त मोटाएँ भाइ, 64 केजी छु।
यो हिजोको पानी झन् यहाँ यस्तो ठुलो ठुलो भयो।
अँ त्यसो थियो, आज त बसेन।
अनि भाउजूलाई दिएर जाउँ क्या हो,
दिँदैन है तपाईँको दाइले लाग्नु, छिटाउनु न हौ। साथीहरू यति धेरै गर्मी त मैले तराईमा पनि भोगेको थिइनँ जस्तो लाग्छ त हौ। कति साह्रो गर्मी हो। आम्मामा। छिटाउनु न हौ, 3 बज्न आँटेछ, यहीँ मिगेन लिन जाने बेला भएर छ। घामले मऱ्यो सोल्टिनी भन्नु आँटेको छ क्या म त सोल्टिनीसँग। तातमा के अड्क्यो अड्क्यो के अड्क्यो आज किनीमाको चुन खाएको थिएँ, त्यो किनीमा जस्तै कता कता यसमा लगाइरहेको छु, के अड्क्यो। म पनि आएँ एउटा गोर्खाली यत्रो सामान बोकेर हेर, यस्तो कसले बोक्छ यस्तो गर्मीमा पनि म बोक्छु। यो के हो भनेर तपाईँलाई थाहा छैन, फेरि यो चाहिँ जाडो, यो चाहिँ म खान्छु म बोक्छु भनेर चाहिँ भन्दिनँ है, यो म चाहिँ खाँदिनँ है, फेरि त्यति खानेको नि। ठ्याक्कै के हो यो? यहाँ हामीले भारी बोक्नु पर्ने अनि हामीले केही छैन, उता चस्मा लाउनु छाता नि ओढ्नु पर्ने।
झोला पनि बोक्नु पर्ने। के प्लास्टिक छैन यहाँ बोकेको? त्यत्रो थाहा छैन हौ सोच्नु छ। भाउजूले पनि भन्नु पानी खायो भने मान्छे यसो बाँच्छ भन्दै थियो।
हो,
आयो कला, मोमो खुवाइदेऊ ल, पानी पनि खुवाइदेऊ ल।
पानी पनि खुवाइदियो भन्नु,
बाउले 5000 पाएको छ, त्यसो खाइसकेपछि आमाले
सबैभन्दा बढी पिर मेरो मात्र लाग्छ अरे। अब अर्को
यो के के बोकेको तपाईँले भन्नु त?
के नि मेरो मोबाइल, ए मोबाइलको चार्ज अँ
जहाँ मात्रै एक पाँच दियो भने जहाँ पनि पुग्यो भने केही छैन।
बिर्सेँ त नानी नगर्ने।
अब भएको नि गोजीमा भएको पनि पैसा निकालेँ यार, छैन एक रुपियाँ।
बहिनी हामी त 1 रुपियाँ पैसा बिना आएको छौँ, आउँदाखेरि भाडाहरू दियो है।
अब त म त केही चिज अझै
खाएर गएको होइन, केक देखिहाल्यो भने खाऊँ न नि त, किस्ता पो तिर्नु नसक्ने हो त, खानै खाना खाजा खानु सक्छु म पनि।
अघि अगाडि मान्छे आएको थियो
आमा यहाँ टेक्ने ठाउँ छैन बस्ने, ए कति धेरै मान्छे थियो, यो भरिभरि थियो। म त भिडियो खिच्नु भने अचम्म लाग्यो म त, यो सिस्टमहरू यति ठुलो लाग्यो, एक दिनको लागि रहेछ है।
एकैछिनको लागि यत्रो हेर्नु त, टिकटक बनाउनु जस्तो भयो यो।
त्यही त नि, यहाँ यति ठुलो मान्छेको भिड, यस्तो सोच्नै नसक्ने।
टिकटक बनाउनु एकछिन भिड
कहाँ गयो मान्छेहरू न, त्यो जाम लागेर 1 घन्टा लागेको मलाई जाम हेर्नु कटाउनलाई नानीसँग।
त्यति धेरै होइन।
गाइस भएर आउँदाखेरि बमहरू यो सब खिच्नु पऱ्यो भनेर त पुरा आउँदा त उठाउँदैछ, छक्क पऱ्यो भने त 1 घन्टाको लागि 3-4 दिनदेखि होइन। इन्डियाबाट को महाराजा आउनुभएको थियो अरे कि, महाराजाको सवार होइ बक्सी आएको थियो अरे कि, अनि हामी महारानी, ए महारानी भनेपछि हामी
महाराजा झुल किन्नु पर्ने सोल्टिनी,
आमा रातभरि मसल टोक्छ भाइ, मेरो छोरी त निना प्याट प्याट मच्छर मार्छ।
महाराजा झुल किन्नु न तपाईँ।
यस्तो आमाहरू अलिक लाटी त्यस्तो भसर भएन छोराछोरी बाटो हुँदा चाहिँ म त सुतेपछि वास्तव भएन होइन, मलाई सुत्न लागि भुइँ नै भयो नि भइहाल्छ, डसना नचाहिने त्यति गुन्द्री लुगुन्द्री भेटेन भने भुइँमा पनि सुतिदिन्छु म। अनि सुत्दा चाहिँ मच्छर टोकोस् न त्यसो होइन, म मेरो नानी राति मच्छर प्याट प्याट मच्छर मारेर हुन्छ मिगेन।
सोल्टिनी हार भाउजूलाई के अरे सर्ट प्यान्ट लाउँछु उनीहरू दाइले।
अनि यहाँबाट त्यहाँ पुग्न टाढो नजिकै लागेन तपाईँलाई? फाइनली हामी चाहिँ बहिनी घर जाँदैछौँ।
अनि हिजो एउटा कुरा थाहा छ त्यहाँ यो हात नि होइन कि त्यही समात्दा समात्दा अनि होइन एउटा अङ्कलले के पानी माग्नु भएको थियो है, त्यो ड्राइभर अलत्तिलाई पानी ल्याए है, एकछिन बस्ने आफै एक्लै अनि मैले किनिदिनु आएको थिएँ पानी, मलाई सिद्धेछ पानी होइन।
के सरी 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 मैले ए दिएन।
अनि ड्राइभरलाई त्यहाँ पानी दिनु न त्यो अङ्कललाई भनेर मलाई माग्दै पापी हुन्छ है मान्छे, नदिएको भए एक्लै बा
सुनेन कि भाइ? भएको रे हेरेर सोल्टिनले मलाई भएको।
होइन सुनेको थिएँ कि
गौरवले नि मलाई यस्तै भन्दै थियो, के भने भाग भन्थ्यो कि मलाई। भेनाले झन्डै पिटाएको थियो त्यसले। सोल्टिनले सोल्टिनलाई भाग भनेपछि म कता भाग्नु भागेँ, अनि भाग भन्नु होइन।
त्यस्तो होइन,
गाइस, हामी चाहिँ यसरी बाटो बाटो चिजबल खाँदै हिँड्दैछौँ। चिजबल खानलाई खोल्न सक्नु भएको छैन उहाँले। ए म चाहिँ खोलिसकेँ, तर मलाई एकदम खोर्सानी पेटै पोल्नु कति खाएँ भन्दा
हिजोको चटपटे यस्तो पोलिरहेको पेट किन त्यस्तो सुकेको खुर्सानी थियो, त्यो कस्तो डर हो
होइन, मलाई चाहिँ त्यस्तो साह्रो खोर्सानी बिजाउँदैन क्या, त्यहाँ पानी पऱ्यो भने चाहिँ कस्तो बाइक कराएको चाहिँ अब चाहियो हौ।
सुकेको खुर्सानीले। त्यो माथि अकबरे खुर्सानी पनि थियो तपाईँको, त्यहाँ कम खाएछु मैले हिजो खुर्सानी
ओइ ल कस्तो बाइक रहेछ हौ, कलर पनि सेम, 350 सिकेँ।
अनि तर अघि ल्याएर फस्यो
तर अर्को महँगो बाइक थियो त खोइ त्यो
3,98,000मा ल्याएर आमा त्यो बाइकको छोरा घरमा चढ्ने माथि
होइन, उयो भुइँबाट हो क्या त्यो खिचेको। त्यस्तै मैले सिन मेरो टिकटकमा हाल्छु नि, त्यो हेर नि यहाँ झिँगा बस्छ टाउकोमा
ए अँ हो त्यो
के हो।
के छैन
अनि मैले यहीँ खिचेको नि, यसरी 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 यहीँ त हो नि त्यो, यो यही गरिदिएँ
ए हो र यो भिडियो मलाई नै हालिदिनु ल।
यसो हुँदै बस्नु बस्नु न कहाँ अरे मेरो मुख सुनिन आँट्यो गाइस फेरि। अब हौ बनाउँछु म तिम्रो, कता छ हौ?
यहाँ फोटो खिच्न कस्तो
फोटोसोटो खिचेर आइसक्यौँ हामी।
के औषधि के भन्छ भन्छ नि खाएर दिने यार
ल आउनु लु, ल ल ल अगाडि आउनु नि, अगाडिबाट हेर्नु।
बनाउनुलाई जानु तपाईँ
एक्सर्साइजको कमी छ, हिँडाउनु पर्छ भाइ। मेरो त मुख सुन्नु नाट्यो भाइ, अब चिलाउनु थाल्यो यत्रो हुन्छ हौ। अब जतिखेर नि हो, किन हाम्रो चाहिँ किन आउँदैन?
के हाम्रो छुट्टै हो, तपाईँहरू छुट्टै हो।
भक्तपुरको पनि त्यस्तै हुन्छ गाइज, भक्तपुरको सिस्टमै के रहेछ के रहेछ। तर मेरो मुख चाहिँ के भएर यस्तो एलर्जी, मैले के खाएको थिएँ, के खाएर एलर्जी आउन?
खै के थाहा
मैले फर्सी खाँदा त अझै यत्रो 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 खान्छ,
हो तर यसलाई पनि मिलाउँछु के भन्छ
नलिन चोक भन्छ हौ यहाँ छ।
भने मान्छे त काठमाडौँको लागि
यहाँ तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ साँगाको शिवजीको मूर्ति छ। म शिवजीको मूर्ति नजिकै जाँदैछु गाइज।
मान्छे डर कति किनेको छ पूर्वदेखिको मान्छे आएर डर किनेको छ। यो घरको सबै बाहिरको मान्छे हो।
पश्चिमको पूर्व घर आँगन पर्यो हो छरेर बसेकी पो।
कति इँटहरू डर धरान दिनको पहिला सस्तो सस्तो पाउने बेला नि राखेको
आमा 3 आनाको 21 लाखमा किने अरे हौ। ओ त्यो बरु के हो त्यो, त्यो के हो रिसोर्ट जस्तो के हो त्यो? गाडी त्यति नजिक पनि थाहा छैन।
ए त्यो हस्पिटल
अँ ए हस्पिटालिटी पो रहेछ।
हस्पिटल हो त्यो। भगवान्को मन्दिर नजिकै देखेछ है।
अनि हामी नै गएको छैन कसरी आउँछ अरू मान्छे?
तपाईँ दुईजना गएर हुन्छ, हामी तिनजना गएर हुन्छ।
सुरुवात आफैबाट गर्ने हो अनि मात्र हुन्छ।
टक्कर फोन गरेर
कर्कलो गाबा कठे मलाई नि त यस्तो पनि लाग्छ, ए कस्तो मनपर्छ।
मिठो लाग्छ तिमीहरू लान्छु नि।
ओइ यो घर चाहिँ मेरो भएको भए भाइ, मेरो बहिनीलाई एक तला अनि सोल्टीलाई एक तला अनि एक तलामा के हो हामी तिनजना हल्ला गर्दै बस्नुहुन्थ्यो क्या आफ्नै। ओ यत्रो घर कस्तो राम्रो है, यो घर चाहिँ यत्रो घर चाहिँ म पनि भएपछि बनाउँछु क्या।
अहिले यता आउनु गाडी लाग्छ बनेपा भनेको चाहिँ कहाँ हो?
उता अगाडि ऊ यही हो।
साँगा भन्दा साँगा भनेको चाहिँ कता हो? ऊ त्यही हो, ऊ त्यही मन्दिरलाई साँगा भने, त्यो मन्दिरलाई साँगा भने। होइन कति आना अरे?
5 आना।
5 आना जग्गा चाहिँ 5 चाहिँ 4 आना छ क्या।
5 आना 3 पैसा।
भनेको तपाईँले 5 4 आना त बेच्ने हुने होइन, सबै बेच्ने।
हामी साँगा जान भनेर हिँडेको रातभरि। अब यता भाइरल प्लानिङतिर जाँदैछौँ होइन,
त्यो सिटी हस्पिटलको अहिले त्यहाँ बन्द गरेर छैन, मान्छे मऱ्यो त्यो भएर है। तपाईँको कुरा गर्नुहुन्छ यस्तो सरहरू यसो बनाउने छ।
जाँदैछु। हामी भक्तपुरको एकदम भाइरल प्लानिङ के भन्छ, प्लटिङ कि प्लानिङ भन्छ सोल्टी, त्यहाँ आएको छौँ। रात पर्न लागिसकेको छ, चारैतिर पहाडले घेरिएको छ। यो चाहिँ एकदमै गहिरो गहिरो ठाउँमा छ भनेर मलाई मार्नुहुन्छ ल, सबैले देखिसक्नु भएको ठाउँमा हो। यसरी भिडियो बना भनेकोले मैले बनाएँ गाइज। गाइज हामी फर्किनु पर्ने हुन्छ, अब हामी फर्किँदैछौँ। त्यसको लागि तपाईँहरूले मेरो भिडियो हेरिदिनु होला है त। अब बाई
यता आउने अहिले मोटरसाइकल बेला।
बाई।
बाई बाई सबैलाई, फेरि फेरि नेक्स्ट टाइम भेटौँला यत्रो भोलि लिएर।
हेलिकप्टर आयो हाम्रो सोल्टिनलाई लिन,
आउँछु कि के भन्छ अरे, बुद्ध एयरमा आउँछु, सर बुद्ध एयर आइरहेको थियो।
हाम्रो सोल्टिनलाई लिन आयो, हाम्रो सोल्टिनलाई लिन हेलिकप्टर आयो, सोल्टिन जानु।
त्यहाँ बुद्ध एयरमै जानु कि आयो।